मनभित्रको सत्य, मनको सत्य, मनोवैज्ञानिक सत्य, मनभित्रको सत्यको विषयमा आज म यहाँहरूलाई साक्षी राख्दै चिरफार गर्ने, शल्यक्रिया गर्ने प्रयत्न गरिरहेको छु। के हो हाम्रो मनभित्रको सत्य? त्यो कस्तो छ? त्यसको रङ, रूप, आकार, प्रकार, विशेषता कस्तो छ? त्यसको विषयमा म यतिखेर यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। सत्य तपाई हाम्रो मनभित्रको यथार्थ हो। सत्य तपाई हाम्रो मनभित्रको वास्तविकता हो। सत्य तपाई हाम्रो मनभित्रको त्यो गुलियो तत्त्व हो, राम्रो तत्त्व हो, अमृतमय तत्त्व हो। सत्य तपाई हाम्रो मनभित्रको तितो तत्त्व हो। सत्य तपाई हाम्रो मनभित्रको त्यो विकार हो। सत्य तपाई हाम्रो मनभित्रको नकारात्मक स्वभाव हो। सत्य तपाई हाम्रो स्थायी स्वभाव हो, जुन हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। तपाई हामी नमरेसम्म रहिरहने त्यो हाम्रो स्थायी स्वभाव नै हाम्रो सत्य हो। सत्य हाम्रो मनको वास्तविक मनोदशा हो। सत्य हाम्रो मनको तुफान हो। सत्य हाम्रो मनको वास्तविक आँधीबेरी हो। सत्य हाम्रो मनको वास्तविक तरङ्ग हो। सत्य हाम्रो मनको वास्तविक विचार हो। सत्य हाम्रो मनको वास्तविक भाव हो। सत्य हाम्रो मनको वास्तविक एवं यथार्थ चाहना हो। सत्य तपाई हाम्रो विचारले बदल्न नसक्ने तपाई हाम्रो वास्तविक स्वभाव नै सत्य हो। एकपटक फेरि पनि, तपाई हाम्रो विचारले बदल्न नसक्ने तपाई हाम्रो वास्तविक स्वभाव नै सत्य हो। तपाई हाम्रो शिक्षाले बदल्न नसक्ने तपाई हाम्रो वास्तविक स्वभाव नै सत्य हो। तपाई हाम्रो संविधानले, तपाई हाम्रो कानुनले, तपाई हाम्रो नीति नियमले बदल्न नसक्ने तपाई हाम्रो स्वभाव नै सत्य हो। तपाई हाम्रो नियमले बदल्न नसक्ने तपाई हाम्रो स्वभाव नै सत्य हो। हाम्रो अनुशासनले बदल्न नसक्ने हाम्रो स्वभाव नै सत्य हो। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीति रिवाज, चाल चलनले बदल्न नसक्ने तपाई हाम्रो वास्तविक स्वभाव नै सत्य हो। सत्यको विषयमा म यतिखेर यहाँहरूसँग चर्चा गरिरहेको छु। सत्यलाई लोभले छेकिरहेको छ, त्यसकारण हामीले हाम्रो मनभित्रको सत्यलाई सही तरिकाले देख्न सकिरहेका छैनौँ। सत्यलाई तपाई हाम्रो मनभित्रको लोभले छेकिरहेको छ, त्यसकारण हामीले वास्तविक सत्य बाहिरी दुनियाँमा, बाहिरी मानिसमा, बाहिरी साथीभाइमा देख्न सकिरहेका छैनौँ। सत्यलाई हाम्रो लोभले छेकिरहेको छ, सत्यलाई हाम्रो लोभले ढाकिरहेको छ, सत्यलाई हाम्रो शिक्षाले ढाकिरहेको छ, सत्यलाई हाम्रो धर्मले ढाकिरहेको छ। त्यसकारण हामीले हाम्रो मनभित्रको सत्यलाई प्रष्ट तरिकाले देख्न सकिरहेका छैनौँ।
हामीले बाहिरी दुनियाँमा, बाहिरी संसारमा हाम्रा बाहिरी साथीभाइहरूको सत्यलाई पनि देख्न सकिरहेका छैनौँ, किनकि हामीले धर्मरूपी चस्मा लगाएर हामीले हाम्रो साथीभाइलाई हेरिरहेका छौँ। त्यसकारण हामीले सत्यलाई प्रष्ट देख्न सकिरहेका छैनौँ। हामीले हाम्रो मनभित्रको सत्यलाई पनि सही तरिकाले, प्रष्ट तरिकाले देख्न सकिरहेका छैनौँ, किनकि हामीले धर्मको चस्मा लगाएर हाम्रो मनभित्रको सत्यलाई हेरिरहेका छौँ, निहालेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मनभित्रको सत्यलाई पनि सही तरिकाले प्रष्ट देख्न सकिरहेका छैनौँ। हाम्रो अहङ्कारले हाम्रो सत्यलाई छेकिरहेको छ, हाम्रो रिसले हाम्रो सत्यलाई छेकिरहेको छ। त्यसकारण सही तरिकाले हामीले हाम्रो मनभित्रको सत्यलाई देख्न सकिरहेका छैनौँ। त्यो रिसले हाम्रो सत्यलाई छेकिरहेको छ, त्यो अहङ्कारले हाम्रो सत्यलाई छेकिरहेको छ, जुन कारणले वास्तवमा सत्य जे कुरा हामीले देख्नु पर्थ्यो त्यो कुरा हामीले सही तरिकाले देख्न सकिरहेका छैनौँ। लाजको कारणले हामीले सत्यलाई सही तरिकाले देख्न सकिरहेका छैनौँ। हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नीति नियम को कारणले गर्दाखेरि हामीले सत्यलाई सही तरिकाले देख्न सकिरहेका छैनौँ। हामीले नीति नियम, धर्म, संस्कृतिको चस्मा लगाएर हामी भित्रको सत्यलाई हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सत्यलाई सही तरिकाले, प्रष्ट तरिकाले देख्न सकिरहेका छैनौँ। हामीले धर्म, संस्कृति, नीति, नियम र अनुशासनको चस्मा लगाएर सत्यलाई हेर्ने प्रयत्न गरिरहेका छौँ। बाहिरी दुनियाँमा, बाहिरी साथीहरूमा पनि धर्मकै चस्मा, संस्कृतिको चस्मा, अनुशासनको चस्मा, त्यो नियमको चस्मा लगाएर हामीले बाहिरी दुनियाँमा, बाहिरी साथीहरूमा सत्य खोज्ने प्रयत्न गरिरहेका छौँ। त्यस कारणले पनि हामीले वास्तविक सत्य देख्न सकिरहेका छैनौँ। मैले यहाँहरूलाई अघि भनिसकेँ, लाजको कारणले गर्दाखेरि पनि हामीले हाम्रो सत्यलाई सही तरिकाले देखिरहेका छैनौँ, किनकि सत्यलाई लाजले छोपिरहेको छ, सत्यलाई लाजले ढाकिरहेको छ, सत्यलाई हाम्रो लुगाले ढाकिरहेको छ। त्यसकारण हामीले वास्तविक सत्य देख्न सकिरहेका छैनौँ, हेर्न सकिरहेका छैनौँ। हामीले वास्तविक हाम्रो मनभित्रको सत्यलाई अनुभूति गर्न सकिरहेको छैनौँ, किनकि हाम्रो सत्यलाई हाम्रो लुगाले, हाम्रो सत्यलाई हाम्रो लाजले, हाम्रो धर्मले, हाम्रो संस्कृतिले, हाम्रो विभिन्न किसिमको विचारहरूले छेकिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो वास्तविक सत्यलाई सही तरिकाले देख्न सकिरहेका छैनौँ। तपाई हाम्रो धर्मको कारण तपाई हामीले सत्यलाई प्रष्ट तरिकाले देख्न सकिरहेको छैनौँ। तपाई हाम्रो धर्मको कारणले हामीले सत्यलाई सही तरिकाले एक्सपोज गर्न, प्रकट गर्न सकिरहेका छैनौँ। तपाई हाम्रो संस्कृतिको कारणले हाम्रो सत्यलाई सही तरिकाले प्रकट गर्न, एक्सपोज गर्न हामीले सकिरहेका छैनौँ। हाम्रो अनुशासनको कारणले गर्दाखेरि, तपाई हाम्रो नियमको कारणले गर्दाखेरि, तपाई हाम्रो लाज, तपाई हाम्रो डर, तपाई हाम्रो अहङ्कारको कारणले सत्यलाई हामीले सही तरिकाले प्रकट गर्न सकिरहेका छैनौँ। सत्यलाई हाम्रो लोभ, सत्यलाई हाम्रो रिसको कारणले सही तरिकाले हामीले प्रकट गर्न सकिरहेका छैनौँ। त्यसकारण सत्य यसरी हामीले सही तरिकाले प्रकट गर्न नसकेको, सत्यलाई हामीले यी कारणले गर्दाखेरि सत्य कुरा देख्न नसकेको र सत्य कुरा हेर्न नसकेको र सत्य कुरालाई हामीले अनुभूति गर्न नसकिरहेको स्थिति छ। सज्जन महानुभावहरू, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा यहाँले तपाईँको साथीहरूमाझ यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र यस भिडियोप्रति राम्रा नराम्रा कुनै पनि कमेन्ट यहाँले गर्न सक्नुहुन्छ र यस्तै खालको भिडियो यहाँलाई यस्तै खालको चिन्तन विचार थप आगामी दिनमा पनि सुन्ने हेर्ने यहाँको इच्छा छ भने यहाँले कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरेसँगै दायाँपट्टि रहेको बेल आइकन बटनलाई क्लिक गर्नुहोस् र यस च्यानलबाट प्रसारित कुनै पनि भिडियो तपाईँले प्राप्त गर्नुहोस्। यहाँको समय शुभ रहोस् भन्दै आजको लागि यति नै। नमस्कार।